लासो फ्याफुल्ला, म एनबी घिसिङ तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। मसँग अहिले हुनुहुन्छ सुभाष तामाङ, नेपाल प्रवासी तामाङ समाज कतारको चाहिँ अध्यक्ष हुनुहुन्छ र यही आउँदो जनवरी 27 तारिक 2023 का दिन आयोजना गर्न लागेको ल्होछार कार्यक्रमको बारेमा विशेष कुराकानी गर्नको लागि म यहाँ उपस्थित भएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
एकदम धेरै धेरै धन्यवाद तुजेची तपाईँको यस युट्युब च्यानलमा। र यो केही हामीले गर्दै यही जनवरी 27, 2023 मा चाहिँ आयोजना गर्दै गरेको कार्यक्रमको बारेमा केही जानकारी आम कतारवासी दाजुभाइ दिदीबहिनीले जानकारीमूलक समय दिनुभएकोमा तपाईँलाई एकदम फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद र खुसी पनि लागिरहेको छ आज, किनभने आज प्रवासमा बसेर हाम्रो ल्होछार कार्यक्रमको बारेमा यसरी जानकारी लिन पाउँदा दिन पाउँदाखेरि अत्यन्तै खुसी लागेका छौँ। हामी अब विश्वभरि नै लोछारमय बन्दैछ, विभिन्न जात जातिहरूले ल्होछार मनाउने कार्यक्रमहरू अगाडि बढिरहेछ भन्दै गर्दाखेरि कतारमा यसपालि ल्होछार कार्यक्रम कस्तो तरिकाले मनाउँदै हुनुहुन्छ, तपाईँले हल्का जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। अवश्य पनि यो नेपाल प्रवासी तामाङ समाज कतारले 2005 देखि नै स्थापनाकालदेखि नै आफ्नो यो तामाङ जातिको महान पर्वलाई चाहिँ मनाउँदै आएको छ र अहिलेसम्म विभिन्न सानो सानोबाट हुँदै अहिले बृहत रूपमा मनाउँदै आएको छ। र यसपालि हामीले यसपालिको यो 2859औँ सोनाम ल्होछार चाहिँ हामीले बृहत सास्कृतिक महोत्सवको रूपमा चाहिँ मनाउँदैछौँ। र यो सास्कृतिक महोत्सव किन भन्ने कुरा चाहिँ सबैलाई एउटा चासोको विषय हुनसक्छ।
हजुर
हामीले यो सास्कृतिक महोत्सव भनेको हाम्रो पर्वलाई हामीले उत्सवको साथ मनाउँछौँ र हामीले उत्सवमा हामीले धेरै सांस्कृतिक प्रस्तुतिहरू गरिने हुँदा र हामीसँग नेपालबाट उस्तै कलाकारहरू, अतिथि कलाकारहरू चाहिँ दुईजना निमन्त्रणा गरिसकेको छौँ र उहाँहरूको साथमा यहाँ कतारमा रहेका हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी र गैर तामाङहरू पनि हुन्छ कतिपय कलाकारहरू, उहाँहरूको एकदमै बेजोड प्रस्तुति हुने भएर हामीले यसलाई चाहिँ हामी सांस्कृतिक महोत्सवको रूपमा, उत्सवलाई महोत्सवको रूपमा चाहिँ हामीले मनाउँदैछौँ भन्दैछौँ। र त्यसपछि तामाङ समाज कतारले जुन समयदेखि कतारमा यो अरूको देशमा अरूकै नियम कानुन भएको ठाउँमा पनि स्थापनाकालदेखि नै मनाउँदै आएको यो ल्होछार अहिले विश्वभरि सबै तामाङ समुदायहरू जहाँ जहाँ पुगेको छन् त्यहीँ हामीले ल्होछारहरू मनाइरहेको अवस्था छ। र यसको सुरुवात प्रवासमा पहिलोचोटि मनाउने मैले जानकारी पाएअनुसार नेपाल प्रवासी तामाङ समाज कतार रहेको मैले जानकारी पाएको छ। र मैले अहिले यो संस्थालाई मैले एउटा नेतृत्व गरिरहँदाखेरि पनि मलाई यो जुन किसिमले अग्रजहरूले सुरुवात गर्नुभएको छ, प्रवासमा पनि हामी जहाँ जहाँ तामाङहरू पुग्छौँ त्यहाँ जम्मा भएर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई बचाउनु लागि, आफ्नो चाडपर्वलाई संरक्षण र प्रवर्धनको लागि जुन कदम सुरुवात गर्नुभएको छ, त्यसरी नै त्यो संस्थामा म आबद्ध भएर यो संस्थामा काम गर्न पाउँदा म आफूलाई पनि एकदमै फरक, एकदमै गौरव, आफूलाई गर्व लाग्छ।
हजुर, गर्व लाग्छ। हजुर
यसै अनुरूप यसपालि पनि हामीले यही अम्वाज क्याम्प मिसाइदमा चाहिँ कार्यक्रम गर्दैछौँ यो जनवरी 27मा। यहाँहरू सबैलाई दोहा कतारमा रहनुभएका सम्पूर्ण तामाङ, गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
हजुर, पक्कै पनि हो। यसपालिको जुन ल्होछार जुन महोत्सवको रूपमा हामीले विकास गरेको छौँ होइन, यसको महोत्सवको बारेमा उहाँले भनिसक्नुभयो महोत्सव भनेको के हो भनेर। महोत्सव भनेको जुन सांस्कृतिक एउटा कार्यक्रम मात्रै नभएर यसलाई चाहिँ एउटा महोत्सवको रूपमा हामीले मनाउन जाँदैछौँ भन्ने कुरा बुझ्नु पर्यो। र यसमा चाहिँ अझ विभिन्न स्टलहरू राखेर तामाङको चाहिँ खानेकुराहरू राखेर तामाङको वेशभूषाहरूलाई चाहिँ अब यहाँ राखेर भन्ने कुराहरू छ। के छ तपाईँहरूको, कतिवटा तामाङको वेशभूषाको चाहिँ यहाँ उपलब्धहरू कस्तो हुन्छ, के कस्ता चाहिँ स्टलहरू राख्दै हुन्छ?
पक्कै पनि यो महोत्सवमा सांस्कृतिक महोत्सवसँगै सांस्कृतिक प्रस्तुतिहरूसँगै हामीले तामाङ पहिचान, तामाङ जातिले चिनाउने पहिचानको रूपमा चाहिँ हामीले एउटा घोइलो, हामीले घोइलोलाई पनि राख्ने एउटा जमर्को गर्दैछौँ र त्यसको लागि पनि तयारी भइसकेको छ। र तामाङ खानाहरू, तामाङ समुदायमा चलेको पुर्ख्यौली हाम्रो मौलिक खानाहरूलाई पनि विशेष प्राथमिकता साथ राख्नेछौँ। र विशेषतः यसपालि हामीले एउटा तामाङ लाइब्रेरीको एउटा सानो कन्सेप्ट गरेका छौँ। यसमा चाहिँ के छ भने तपाईँहरूले केही त्यसमा कुनै रेट छैन, हामीसँग थुप्रै किताबहरू छ, तामाङ अग्रजहरू लेख्नु भएको किताबहरू, ज्ञानगुणको कुराहरू छ।
हजुर
एटलिस्ट हामीले यो केही चाहिँ हामीले हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीले चाहिँ हामीले दाजुबहिनी दिदीसँग चाहिँ पुर्याउन सक्यौँ भने हाम्रो रुममा थन्किरहेको किताब कमसेकम अरूले पनि पढ्न सकिन्छ र यदि पढिसकेपछि फेरि तामाङ समाज कतारमै रिटर्न हुने गरी मिल्ने गरी चाहिँ यदि होइन म केही कन्ट्रिब्युट गर्छु, केही सहयोग गर्छु संस्थाको लागि भन्नुहुन्छ भने उहाँले केही रकम, हामीले त्यस्तो फिक्स रेट तोकेको छैन, तर हामीलाई जति पनि यहाँ तामाङ समुदायमा चलेको किताबहरू, विभिन्न किताबहरू छ तामाङ समुदाय सम्बन्धी, त्यो किताबहरू पनि हामी एउटा स्टलको रूपमा हामीले एउटा तामाङ मिनी लाइब्रेरीको रूपमा चाहिँ यो महोत्सवमा चाहिँ एउटा प्रदर्शन गर्दैछौँ।
हजुर, विकास गर्दैछ।
र यसले चाहिँ के हुन्छ भने एटलिस्ट हामीसँग यहाँ थुप्रै तामाङ दाजुभाइ दिदीबहिनीहरू छ, कमसेकम कोही इच्छा हुने तामाङ दाजुभाइ दिदीबहिनी चाहिँ त्यो किताब लगेर पढ्न सक्नुहुन्छ र आफ्नो जातिको बारेमा, आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा चाहिँ अझ थप जानकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, भनेको मतलब अब तपाईँहरूले बुझिहाल्नुभयो, उहाँले जसरी भन्नुभयो, तपाईँ यदि दोहावासी तामाङ अथवा गैर तामाङ साथीहरूसँग पनि यदि तपाईँसँग कुनै पनि किताबहरू छ हैन, पुरानो लेखहरू जस्तै अब तामाङसँग सम्बन्धित कुनै पनि त्यस्तो छ भने तपाईँले चाहिँ यो कार्यक्रममा आएर यसलाई तपाईँले कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ। एज अ कन्ट्रिब्युसन अरू साथी अरू तामाङ समुदाय, अरू तामाङ युवाहरूले पनि त्यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ, होइन त? त्यही नै हो।
एकदम त्यही भएर पनि यसपालिको कार्यक्रम हामीले अलिकति पृथक र अलिकति मौलिकता र अलिकति महोत्सवको रूपमा चाहिँ हामीले लिएका छौँ। यसमा यसपालिको कार्यक्रमले हामीले विभिन्न कुराहरूलाई पनि जोडेको छ। अब विगतको कार्यक्रमहरूमा सांस्कृतिक र औपचारिक कार्यक्रमहरूले बढी हुन्थ्यो भने यसपालि हामी यो शुभकामनाको मन्तव्यहरूलाई अलिक म्यानेज गरेर विशेष त सांस्कृतिक कार्यक्रम र त्यसपछि बिचमा हामीले तामाङ समुदायमा चलेको यो मौलिकताहरूलाई चाहिँ अलिकति विशेष फोकस गर्नेछौँ र हामीले ज्ञान गुणको कुराहरू छ, त्यो ज्ञान गुणलाई पनि हामीले नारा नै छ, हामीले तामाङ संस्कार संस्कृतिको संरक्षण गर्दै पुस्तान्तरण गरौँ र हाम्रो यो ल्होछार चाहिँ घर घरमा मनाउँ भन्ने कुरा छ।
हजुर,
यही हिसाबले पनि हामी पुस्तान्तरणको लागि पनि हामीले यो अब जरुरी छ र हामीले आगामी नेक्स्ट जेनेरेसनको लागि पनि यो चिजहरू आवश्यक छ र त्यसको लागि पनि यो विभिन्न लेख रचनाहरू तामाङ समुदायमा लेखेको विभिन्न लेखहरूलाई चाहिँ हामीले विशेष
स्थान दिएको कुरा।
स्थान दिएर चाहिँ हामीले प्रदर्शन गर्छौँ। तपाईँहरूले पनि यसमा सांस्कृतिक कार्यक्रम मात्रै हुँदैन, सांस्कृतिक कार्यक्रमसँग त्यसमालाई पनि हामीले तपाईँहरूले जोडेर हेर्नु भने केही न केही एउटा ज्ञानका कुराहरू तामाङ समुदायलाई चाहिँ केही तपाईँले नजानेको कुराहरू सिक्न पाउने एउटा चाहिँ हामीले ज्ञान एउटा सानो लाइब्रेरीको रूपमा चाहिँ तामाङ लाइब्रेरीको रूपमा चाहिँ राख्दैछौँ। म यही अनुरोध गर्न चाहन्छु, कतारमा यदि कोही तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग त्यस्तो केही बुकहरू छ, तपाईँहरूले पनि यहाँ हामीलाई सम्पर्क गर्नुहुन्छ र तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। तपाईँले एउटा सीमित एउटा केही रेट राखेर तपाईँले पनि राख्नुहुन्छ र कसैले किन्नुभयो भने त्यही हिसाबले पनि यो चाहिँ कस्तो हुन्छ भने एउटा एक्सचेन्ज हुनुभयो, तपाईँसँग भएको किताबहरू एक्सचेन्ज हुनुभयो र अरूले पनि पढ्न पाउने अवसर पाउनुभयो।
हजुर,
किनकि हामीसँग त्यो बुकहरू तामाङ मात्रै होइन, अरू बुकहरू पनि हामी एक्सेप्ट गर्छौँ, तर हामीले बुकलाई चाहिँ हामीले यस्तो लेखहरू केही तर हाम्रो समाजलाई बाजिने कुराहरू नहोस् त्यो बुकभित्र, तर हाम्रो समुदाय र अरू केही त्यस्तो पढ्न इच्छुक व्यक्तिहरूलाई केही बुकहरू त्यस्तो छ भने हामी एक्सचेन्ज गर्छौँ।
ए हजुर,
तपाईँको बुकलाई पनि हामी विशेष प्राथमिकता राख्छौँ र त्यसलाई चाहिँ अरू हामी पढ्न चाहने व्यक्तिहरूलाई पनि हामीले एउटा सानो लाइब्रेरीको रूपमा चाहिँ हुँदाखेरि अवसर पनि मिल्नेछ भन्ने मैले।
हजुर, ल धेरै जानकारी हामीले थाहा पाइहाल्यौँ। यसकै लागि हामीले आज यो सानो कुराकानी सुरु गरिसकेका थियौँ। र नेपालबाट चाहिँ कलाकारहरू को को आउँदै हुनुहुन्छ त?
नेपालबाट हाम्रो फापरे गीतको एउटा किङ नै भन्नुपर्छ, उहाँको गीतले नै अहिले यो तामाङ समुदायमा जुन किसिमले फापरे गीतहरूको एउटा मेलोडी बन्दैछ र त्यो किसिमले चाहिँ एउटा भिडियोहरू बन्दैछ। हिजोको दिनमा एउटा चोयाको एउटा नाङ्लो जस्तोमा चाहिँ डम्फुरे भनेर चाहिँ के अरे तामाङ समुदायले एउटा भिडियो गर्थ्यो भने अहिलेको दिनमा उहाँबाटै सुरु भएको एउटा तामाङको ओरिजिनल डम्फु र ओरिजिनल जुन मौलिकता छ त्यसलाई चाहिँ ल्याएको छ।
हजुर,
त्यो उहाँ स्रष्टा हाम्रो सङ्गीतकार तथा वरिष्ठ सेलो गायक, वरिष्ठ भनौँ अब अहिलेको ख्यातिप्राप्तै कलाकार हुनुहुन्छ, उहाँको गीतहरू पनि एकदमै राम्रो छ।
हजुर, वरिष्ठ नै।
र उहाँको हाम्रो सेलो गायक बैरागी मोक्तान, उहाँको गीतहरू तपाईँहरूले सुन्नुभएको छ।
हजुर,
बैरागी मोक्तान भनेपछि त उहाँको गीतहरू धेरै युट्युबमा पनि आइसकेको छ।
सेलो गीत मात्रै त कति छ कति छ?
त्यही भएर त्यसपछि उहाँसँगै अब मेन्दोमायातिर चलेको हाम्रो धादिङ उहाँको रसोमा चल्ने एउटा भाका छ मेन्दोमाया, त्यो भाकाको एउटा स्रष्टा र एउटा कार्यक्रम प्रस्तुता, आरजे रेडियो प्रस्तुता, त्यसै गरी कलाकार पनि हुनुहुन्छ, उहाँको पनि हामीले आगमन गरेका छौँ।
हजुर, उहाँको नाम चाहिँ?
र हामीले यसको नाम चाहिँ सबिना तामाङ र उहाँलाई यसपालि हामीले केही नयाँ चेन्जेसको कुरामा अब कलाकारको प्लस हामीले आरजे अब अलिकति छुटछुट अलिकति फरक विधालाई पनि हामीले अवसर दिनुपर्छ।
हजुर,
र हामीले तामाङ समाज कतारले जहिले पनि नयाँ कलाकारलाई प्रमोसनको लागि र अवसरको लागि हामी
भन्नाले के उहाँ गायिकाले चाहिँ यहाँ कार्यक्रम उद्घोषण पनि गर्नुहुन्छ होला कि के छ?
उद्घोषक भन्दा उहाँ एउटा कार्यक्रम प्रस्तुत हो, रेडियोमा पनि कार्यक्रम चलाइरहेको हुनाले उहाँले उहाँको त्यही अनुसारले सेटअप गर्नुहुन्छ र उहाँलाई पनि हामीले एउटा मापदण्ड दिन्छौँ, यो किसिमले चाहिँ तपाईँले प्रोग्राम चाहिँ गर्नुपर्छ भन्ने कुरा। हामीले पनि त्यो उहाँले उद्घोषक गर्ने भन्दा पनि उहाँले इन्टरटेनमेन्ट गर्छ होइन, उहाँको गीतसँगै उहाँले कार्यक्रम प्रस्तुत भइसकेपछि उहाँले त्यो गीतको चाहिँ उहाँले एउटा कोसेली लिएर आउनुहुन्छ र त्यही हिसाबले चाहिँ तपाईँले के कोसेली भन्ने कुरो चाहिँ तपाईँहरूले उक्त कार्यक्रममा तपाईँले देख्न सक्नुहुन्छ।
ए एकदमै सरप्राइजै हुनेछ जस्तो लाग्यो यसपालिको।
एकदम
र अब यो जुन अर्को अब लगभग हाम्रो यो आजको जुन विषयवस्तु लगभग हामीसँग अन्त अन्तमा आइपुगेका छौँ। अहिलेको जुन स्थितिमा जुन अब लोछारको नाममा विभिन्न किसिमको एउटा आधुनिकतातिर ढल्केको जस्तो होइन, कतिपय नयाँ अब युवा युवतीदेखि लिएर अब व्यक्तिहरूले चाहिँ जुन तरिकाले मनाउने जुन चलन छ नि, जुन परम्परागत रूपमा नभइकन अलिकति आधुनिकतातिर गएर त्यसले चाहिँ अलिकति नकारात्मक अब अलिकति भाइब्सहरू दिने जस्तो पनि भइरहेछ। यस्ता चिजहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अझै पनि हामी सांस्कृतिक भएर पुरानै अब भएर अगाडि बढ्दा राम्रो होला या त्यसरी आधुनिकतिर गएर चाहिँ राम्रो होला, कस्तो लाग्छ तपाईँलाई? त्यो पनि जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले आफ्नो मौलिकतालाई बिर्सिनु हुँदैन। आफ्नो भनिन्छ शास्त्र हराए संस्कार आउँछ, संस्कार हराए तपाईँको मानव जीवनकै अस्तित्व हराउँछ भने जस्तै हामीसँग जे पहिचान छ, हामी तामाङ भनेर चिन्ने के त, अब त्यो पहिचानै हराउनु भएन।
हजुर
त्यही भएर हामीले जुन आधुनिकता रूपमा चाहिँ जुन किसिमले लोछारहरू मनाउँदैछ टोटल्ली हामीले त्यसलाई चाहिँ अलिकति मैले इग्नोर त गर्न सकिँदैन अहिलेको समयमा, तर हामीले त्योसँगै के हुनुपर्छ भने बेसिक त हामीले कुन चिजमा चाहिँ फोकस दिने, हाम्रो तामाङ समुदायमा चल्ने वस्त्रहरू चाहिँ हामीले अब मौलिकतालाई हामी बढी फोकस गर्नुपऱ्यो र यो आधुनिकतालाई चाहिँ हामीले आधुनिकता छँदैछ, तर त्यो सँगसँगै हामीले यस्ता सांस्कृतिक कार्यक्रमहरूमा हाम्रो मेन पर्वहरूमा चाहिँ विशेष त हामीले आफ्नो मौलिकतालाई चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि भोलिको हामी त्यही छौँ, हामी त्यही विषयले पनि हामी पुस्तान्तरणकै कुरा गरिरहँदाखेरि यही कुराहरू हामीले यही नाराले पनि धेरै कुराहरू समेटेको छ र हामीले पुस्तान्तरण कस्तो गर्ने भन्ने कुरो हुन्छ।
हजुर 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 हजुर
त्यही भएर पुस्तान्तरण पनि हामीले मौलिकतापूर्वक गर्नुपर्छ र मौलिकता जे छ तामाङ समुदायमा जे चलन छ हिजोको दिनमा जसरी चलेको छ त्यो हिसाबले चाहिँ जानुपर्छ।
हजुर
वास्तवमा सोनाम ल्होछार हामीले घर घरमा मनाउनुपर्छ भन्ने हामीले विगतदेखि नै भन्दै आएको छ र अहिले पनि हामीले नारा छौँ। तर हामी प्रवासमा छौँ, तर हामी घर घरमा मनाउन नसक्ला, तर हामीले एउटा सांस्कृतिक उत्सवको रूपमा चाहिँ एक ठाउँमा दाजुभाइ दिदीबहिनीहरू जुन जति पनि एक हप्तामा छुट्टीमा कतारमा रहनुभएको दाजुभाइ दिदीबहिनी अब घर देश घर छोडेर यहाँ प्रवासमा हुनुहुन्छ, यसमा आफ्नै देशमा चाहिँ एउटा ल्होछार मानेको चाहिँ अनुभूतिको लागि पनि हामीले एउटा ठाउँमा चाहिँ एउटा सांस्कृतिक महोत्सवको रूपमा चाहिँ मनाउँदैछौँ भन्ने कुरा पनि जाँदैछ।
हजुर।
यो आधुनिकतालाई बढी अँगाल्नुभन्दा हामी मौलिकतालाई बढी फोकस गर्नुपर्छ। यसले चाहिँ
भनाइको मतलब तपाईँको भनाइको अनुसार आधुनिकताको नाममा एउटा विकृति र विसङ्गति चाहिँ हामीले भिताउनु भएन होइन, तर पनि यसलाई यथोचित तरिकाले चाहिँ अगाडि बढाउने, तर पुरानै हाम्रो संस्कृति संस्कारलाई चाहिँ यथावत रूपमा नै अगाडि बढायो भने हाम्रो एउटा समाज एउटा स्वच्छ तरिकाले अगाडि बढ्नेछ होइन।
भएन अब यो
हाम्रो आफ्नो भाषा धर्म संस्कृतिलाई चाहिँ जस्ताको तस्तै तरिकाले भविष्यसम्म हाम्रो धेरै अब चाहिँ पुस्तासम्म पनि त्यस्तै तरिकाले रहन्छ र जगेर्ना गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो।
एकदम त्यो अब मैले भन्ने कुरो गरेँ अब तपाईँको यो आधुनिकताको रूपमा अपनाउने जति पनि अब हुनुहुन्छ उहाँहरूले कतिपय कुराहरू आफ्नो यो विषयमा पनि जानकारी नभएर पनि कतिपय कुरा त्यो हुनसक्छ। यसको लागि हामीले अब तामाङ सिंह तामाङ समुदायले पनि हामीले अब त्यही अनुसार चाहिँ आफ्नो मौलिकताको बारेमा चाहिँ सबैले ब्रिफ गर्दै जानु पऱ्यो र सबैले चाहिँ एउटा सिकाउँदै जानुपर्छ। त्यस्तो गर्दै गयो भने पक्कै पनि यसले चाहिँ आफ्नो मौलिकतालाई अलिकति विशेष ध्यानमा दिन्छ होला र यो आधुनिकलाई बढी अँगाल्दैन होला। किनकि यो आधुनिक यो सांस्कृतिक महोत्सवमा आधुनिकलाई अपनाउन थाल्यो भने यो पक्कै पनि यो हाम्रो विकृति नै हुन्छ।
पक्कै पनि बिक्री दिने त अवश्य नै हुन्छ। हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई। एकदम समय एकदम अभावका बावजुद पनि तपाईँले हामीलाई यसरी समय दिनुभयो होइन। धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। यो आउँदै गरेको यो ल्होछार कार्यक्रम अत्यन्तै भव्य र सभ्यताका साथ सम्पन्न होस् होइन। यसमा म आफै पनि हुन्छु। हामी सबै तामाङ समाज परिवार मात्रै नभएर कतारमा हुनुहुने सम्पूर्ण तामाङ तथा गैर तामाङ साथीहरू सम्पूर्णलाई चाहिँ हामीले एकदमै हृदयबाट नै निमन्त्रणा गर्न चाहन्छु, किनभने आजको यो हाम्रो यो कार्यक्रम यसपालिको कार्यक्रम एकदमै पृथक रहनेछ। महोत्सव को हिसाबले अगाडि हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यो हिसाबले गर्दा तपाईँहरू सबै आउनुभयो भने पक्कै पनि यसमा तपाईँले केही चाहिँ एउटा विस्तृत रहेछ, एकदम गरेको रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँले अनुभव गर्नु हुन्छ भन्ने विश्वासका साथ हामी पनि यस भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छु। पक्कै पनि हामी यो अम्वाज क्याम्प, मिसाइदको अम्वाज क्याम्प स्थित जनवरीको 27 तारिक 2023 का दिनमा हामी जसरी पनि भेट्ने बाचाका साथ हामी पनि यहाँबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते अनि थुचेचे।